चर्चभित्र महिला अथवा स्त्रीहरूले चाहिँ पास्टर हुनु पाइँदैन, बोल्नु पाइँदैन भन्ने खालको विभिन्न विचारधारा केही पास्टरहरूले, केही क्रिस्चियनहरूले राख्नुहुने रहेछ। यही विषयमा चाहिँ उहाँहरू दुईजनाले एउटा पोडकास्टमा बोल्नुभएको रहेछ र सिस्टरले के भन्नुभएछ भनेदेखि पितृसत्तात्मक राज्य भएको कारणले गर्दाखेरि यस्तो खालको विचारधारा पुरुषहरूमा आएको हुन सक्छ भन्ने चाहिँ उहाँले विचार प्रकट गर्नुभएको रहेछ। तर पितृसत्तात्मक भएकोले मात्रै चाहिँ होइन, बाइबलभित्र नै लेखिएको कारणले पनि यो विचार आएको हो। बाइबलमा चाहिँ कहाँ लेखिएको छ त भन्दाखेरि पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 34 पदमा भनिएको छ, स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहुन्, तिनीहरू बोल्नलाई अनुमति छैन, तिनीहरूलाई बोल्नको निम्ति म अनुमति दिन्न भन्ने खालको विषय चाहिँ पावलले भनेका छन्। अनि फेरि पावलले नै पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 12 पदमा भन्छन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर चुपचाप रहुन् भनेर फेरि पावलले यहाँ पनि भनेका छन्। अनि यही कुरामा ध्यान आकर्षण गर्दै केही मण्डलीका पास्टर, केही विश्वासीहरूले चाहिँ स्त्रीले सिकाउनु हुँदैन, स्त्रीहरू पास्टर हुनु हुँदैन भन्ने खालको विचारधारा राख्नुहुन्छ। तर उहाँहरूले राख्नुभएको विचारधारामा चाहिँ हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ। यहाँ प्रश्न, उत्तर, विचार, विमर्श, छलफल, चर्चा, परिचर्चा हुन जरुरी छ कि विषय चाहिँ यो हो के परमेश्वरमा पनि भेदभाव छ त? उसो भएदेखि स्त्री र पुरुषप्रति यदि भेदभाव छैन भनेदेखि कसैलाई चाहिँ उहाँको वचन बोल्ने अनुमति, कसैलाई चाहिँ नबोल्ने अनुमति किन गरियो त? के परमेश्वरको दृष्टिकोण पनि यस्तो छ त? यदि परमेश्वरको दृष्टिकोण भेदभाव रहित र यस्तो छैन भनेदेखि के यो पावलले मनमानी गरेको हो त? प्रेरित पावललाई जे मनमा आयो, जे विचारमा आयो, जे इच्छा लाग्यो त्यही लेखेका हुन् त? जस्ता धेरै प्रश्नहरू उठ्छन् तपाईँ र मेरो हृदयमा, मनमा, मस्तिष्कमा। दुईटै कुरा चाहिँ एकदम गम्भीर छ। के साँच्चै परमेश्वरमा भेदभाव छ? यदि छैन भने के यो पावलले गरेको मनमानी हो? र यो दुईटै विचारमा तपाईँ र मैले चर्चा, परिचर्चा, प्रश्न, उत्तर गर्न जरुरी छ। र आज हामी यही विषयमा छलफल गर्नेछौँ र भिडियोको अन्तिम भाग पनि एकदमै महत्त्वपूर्ण भएको कारणले तपाईँहरूले भिडियोलाई पुरै हेर्नुहोला। परमेश्वरबाट येशूमा प्रेम पाउनुभएका परमेश्वरका प्याराहरू सबैजनालाई येशू मसीहको नाउँमा जय मसीह। अब यो पावलले किन लेखे त भनेर बुझ्नुभन्दा पहिला चाहिँ के परमेश्वरको दृष्टिमै यस्तो छ त भनेर बुझौँ। यो कुरा चाहिँ तपाईँ र मैले पुरानो करारदेखि सुरु गरौँ है त। पुरानो करारमा न्यायकर्ताहरू चाहिँ कस्ता मानिसहरू हुन् भने उनीहरूलाई परमेश्वरले आफ्नो कामको निम्ति, परमेश्वरको नियम कानुन न्यायहरू मानिसहरूको माझमा सिद्ध गर्नको निम्ति परम पवित्रबाट नियुक्त गरिएका मानिसहरू मात्रै न्यायकर्ता हुन्थे। सही र गलतको बीचमा छुट्याएर गलतलाई सजाय दिन्थे, सहीलाई उनीहरूले न्याय दिलाउने गर्थे। त्यही समय त्यही परिवेशमा हेर्दाखेरि न्यायकर्ताको पुस्तक 4 अध्यायको 4 पदमा चाहिँ त्यहाँ एकजना स्त्री पनि न्यायकर्ता भएको देखिन्छ। यसरी लेखिएको छ, त्यसबेला लपिदोतकी पत्नी दबोरा न्यायकर्ता थिइन्, तिनी एक अगमबाणिनी थिइन् भनिएको छ। हेर्नुहोस् है, तिनलाई परमेश्वरले भविष्यको विषयमा पनि दर्शनहरू दिनुहुन्थ्यो र उनले भविष्यको विषयमा पनि मानिसहरूलाई बताउन सक्थिन् र उनी परमेश्वरको न्याय मानिसहरूको माझमा स्पष्ट ढङ्गले प्रकट गरेर उनी परमेश्वरको वचनअनुसार न्याय पनि गर्थिन् र उनी न्यायकर्ता पनि थिइन्। भनेपछि यहाँ स्त्री पनि न्यायकर्ता देखिन्छ। अनि फेरि येशू ख्रीष्ट जब पनि संसारमा आउनुभयो, उहाँले पहिलोचोटि उहाँ नै मसीह, उहाँ नै ख्रीष्ट, उहाँ नै उद्धारकर्ता, मुक्तिदाता भनेर कसलाई बताउनु भयो त भन्दाखेरि एकजना स्त्रीलाई बताउनु भयो। त्यो पनि सामरी स्त्री। सामरी भनेको चाहिँ दलित हो अनि उनी चाहिँ दलित स्त्री थिइन् र येशू ख्रीष्टले पहिलोचोटि दलित स्त्रीलाई उहाँ नै मुक्तिदाता हो भन्ने कुरा बताउनु भयो र तिनी दलित स्त्रीले नै उनको नगरमा येशू ख्रीष्ट नै मुक्तिदाता र उद्धारकर्ता र मसीह हुनुहुन्छ भन्ने कुराको सुसमाचार सुनाइन् र त्यस नगरका मानिसहरू ख्रीष्ट कहाँ आएर ख्रीष्टको वचन सुन्ने मौका पाएका थिए। यो काम पहिलोचोटि स्त्रीबाट नै भयो। यूहन्नाको पुस्तक 4 अध्याय पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि त्यति मात्रै त होइन, फेरि आज संसारमा सबैभन्दा ठुलो मानिसहरूले सुनाएको सुसमाचार कुन हो त? हिजो प्रेरितको पालोदेखि आजसम्म अन्य जातिहरूको माझमा सुनाइएको सुसमाचार चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ नै स्वयं परमेश्वर हुनुहुन्छ र उहाँले हामी मर्नुपर्ने ठाउँमा मर्नुभएको छ र त्यो मृत्युबाट जितेर पुनरुत्थित जीवित बौरी पनि उठेर आउनुभएको छ। र येशू ख्रीष्टले यसरी मृत्युलाई जितेर उठ्नुभएको पुनरुत्थानको विषयमा पहिलोचोटि कसले थाहा पायो, कसलाई यो सुसमाचार दियो र कसले चाहिँ गएर मानिसहरूलाई सुसमाचार बताए त भन्दाखेरि स्त्रीहरूले नै, महिलाहरूले नै। मरियम मग्दलिनी र येशूकी आमा मरियम र उनीहरूसँग भएका केही स्त्रीहरूलाई पहिलोचोटि येशू ख्रीष्टको पुनरुत्थानको विषयको सुसमाचार सुनाइयो, किनभने उनीहरूले नै खोजे। र येशू ख्रीष्टको चेलाहरूलाई सम्म पनि ख्रीष्ट सँगै सँगै हिँड्ने, खाने, पिउने र ख्रीष्टकै वचन सुनिरहने ती चेलाहरूलाई पनि पहिलोचोटि महिलाहरूले नै ख्रीष्टको पुनरुत्थानको विषयमा सुसमाचार सुनाए। अनि फेरि प्रेरित पावलले नै रोमीको पुस्तक 16 अध्यायको 1 पदमा यसो भन्छन्, किंख्रियामा भएको मण्डलीकी धर्मसेविका हाम्री बहिनी फिबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु भनेर प्रेरित पावलले फेरि यहाँ स्वयं उनले नै बोले। सेविका, मण्डलीको सेविका फिबी भन्ने एक स्त्री नै थिइन् प्रेरित पावलको समयमा पनि किंख्रियामा। अनि उनले खुलेर त्यस सेविकाको प्रशंसा गरेका छन्। अनि फेरि प्रेरित पावलले नै गलातीको पुस्तक 3 अध्यायको 28 पदमा यसरी लेख्छन्, उनी भन्छन्, अब न त यहुदी छ, न ग्रिक छ, न कमरा छ, न फुक्का छ, न पुरुष छ, न त स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ भनेर उनी भन्छन्। येशू ख्रीष्टमा पुरुष स्त्री सबै ठुलो जात सानो जात केही पनि छैन, सबै एउटै हो भनेको समान छन्। परमेश्वरले सबैलाई बराबर माया गर्नुहुन्छ र परमेश्वरको काम सबैले बराबर नै गर्नेछन्, यो स्पष्ट छ। भनिसकेपछि यहाँसम्म आउँदाखेरि परमेश्वरमा भेदभाव छैन, परमेश्वरले स्त्री र पुरुषको बिचमा भेदभाव गर्नुहुन्न र पावल प्रेरित स्वयंको नजरमा पनि यो भेदभाव छैन भन्ने बुझिन्छ। र यदि यस्तो भेदभाव छैन भने यो कुराले एउटा कुरा स्पष्ट पार्छ कि स्त्री र महिलाहरूले पनि पास्टर भएर परमेश्वरको सेवकाई गर्न सक्छन्। यो क्लियर छ, यो सफा छ, स्पष्ट छ। किनभने येशू ख्रीष्टलाई ख्रीष्ट नै मसीह हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको पहिलो सुसमाचार सामरी स्त्री, दलित स्त्रीले नै उनको नगरमा सुनाइन्। यो किन परमेश्वरले यसो गराउनु भयो होला त भन्दाखेरि चाहिँ परमेश्वरको नजरमा चाहे स्त्री होस् पुरुष होस् सबै समान छन् भन्ने कुराको प्रकटीकरण हो पहिलो कुरा। र फेरि येशू ख्रीष्टको पुनरुत्थानको गवाही, त्यो सुसमाचार स्त्रीहरूले नै ख्रीष्टकै चेलाहरूलाई पो सुनाए। यसले पनि दर्शाउँछ स्त्रीहरू पास्टर हुन स्वतन्त्र छन्, उनीहरू हुन पाउँछन्। र प्रेरित पावलले पनि रोमीको पुस्तक 16:1 फिबीको प्रशंसा गर्दा र गलातीको पुस्तक 3 अध्यायको 28 पदमा पुरुष र स्त्री एउटै हो भन्ने कुराले यो कुरा स्पष्ट पार्छ कि महिलाहरू पास्टर हुनुबाट वञ्चित छैनन्, उनीहरू ढोक्कले पास्टर बन्न पाउँछन्। तर अब यहाँ पहिलो कोरिन्थी 14 अध्यायको 34 र पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 12 पदमा स्त्रीहरू मण्डलीमा चुपचाप बस्नु चाहिँ किन लेखिएको त भन्दाखेरि चाहिँ यो चाहिँ कुन सन्दर्भमा लेखिएको हो भने त्यस मण्डलीका स्त्रीहरू आफ्नो पतिको आदर नगर्ने किसिमका, त्यस मण्डलीका स्त्रीहरू आफैलाई सबै कुरा सम्झिने किसिमका, त्यस मण्डलीका स्त्रीहरू घमण्डी किसिमका, त्यस मण्डलीका स्त्रीहरू ज्ञानका कुराहरूलाई अवहेलना गर्ने, अर्थीलाई तिरस्कार गर्ने, परमेश्वरको वचनलाई अवहेलना गर्ने, परमेश्वरको वचनको आज्ञाकारितामा नहिँड्ने, उपद्रव, विद्रोही र बागी स्वभावका हुनुपर्छ। त्यस कारणले गर्दाखेरि प्रेरित पावलले ती स्त्रीहरूलाई चाहिँ तिमीहरूमा बुद्धिमत्ता नआउन्जेल, तिमीहरूमा ज्ञान नआउन्जेल दुष्ट कुरामा क्षुद्र, उपद्रव, बागी र विद्रोही स्वभावका मानिसहरूलाई चाहिँ यहाँ उनले चुपै लागेर पहिला चाहिँ तिमीहरू ज्ञान सिकिसक है, सिक है, सिक है भन्ने कुरा चाहिँ सिकाएका हुन् भन्ने कुरा स्पष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यदि कोही पुरुष पनि यहाँ दुष्ट कुरामा उपद्रवी, क्षुद्र, विद्रोही र बागी छ भने त्यो पुरुष पनि चुपै रहोस्, बाठो नहोस्, चाहे स्त्री होस् चाहे पुरुष होस्। ज्ञानको परिपूर्णतामा नआएसम्म, परमेश्वरको वचनलाई स्पष्ट तरिकाले नबुझेसम्म, परमेश्वरको ज्ञानमा सफा नभएसम्म चाहिँ स्त्री होस् चाहे पुरुष होस् उनीहरू पास्टर बन्न सुहाउँदैनन्। ज्ञानमा सिद्ध, पवित्र आत्माले भरपूर हुनुपर्छ पास्टर हुनको निम्ति। कोही पुरुष अज्ञानी छ, आदि ज्ञानको छ, उसले परमेश्वरको वचन पुरै बुझेको छैन भने पुरुषले पनि यो कुरा गर्न पाउँदैन, पास्टरी काम गर्नु हुँदैन। र कोही स्त्री पनि यस्तो छ भने स्त्रीले पनि यो कुरा गर्नु हुँदैन। तर स्त्री होस् चाहे पुरुष, आत्मिक ज्ञानमा, आध्यात्मिक ज्ञानमा, बुद्धिमत्तामा परिपूर्ण छ र पवित्रतामा सिद्ध छ, परमेश्वरको वचनको स्पष्टीकरण उमा छ भने उसले चाहिँ स्वतन्त्र भएर परमेश्वरको वचनको प्रचार गरोस्, प्रसार गरोस् र ऊ पास्टर पनि बनोस्। यी कुराहरू तपाईँ र हाम्रो माझमा छिपिएको छैन, लुकेको छैन, तर स्पष्ट छ। तपाईँ र मैले बुद्धिमत्तामा यो कुरालाई ज्ञानमा खोज्नु चाहिँ पर्यो। त्यस कारणले जब पनि पावलले स्त्रीहरू चुपै रह भनेर भन्नुभयो, यसको अर्थ पावलले मनोमानी पनि गरेको होइन, न त परमेश्वरको दृष्टिमा नै यहाँ भेदभाव छ। तर यो चाहिँ दुष्ट स्वभावमा उपद्र गर्ने क्षुद्रहरू, बागीहरू, विद्रोहीहरूलाई चाहिँ उनले यसो भनेका हुन्। र यहाँ पावलको मनसाय र मनोभाव र विचार चाहिँ के हो भने पहिला तिमीहरू बुद्धिमत्तामा परिपूर्ण हो, ज्ञानले भरियो, पवित्र आत्माको भरपुरीमा जाऊ, वचनले भनेको खण्ड खण्ड तिमीहरूलाई स्पष्ट थाहा होस्, तब मात्रै सिकाऊ अरूलाई। व्यर्थमा नसिकाऊ, व्यर्थमा नसिकाऊ, नत्र भए तिमीहरूबाट पनि एउटा उपद्रव, झुटो शिक्षा सुरु हुन सक्छ भन्ने किसिमको उनको मनसायबाट उनले यहाँ चुपै लागेर बस भन्ने कुरा बोलेका हुन्। आशा छ यहाँहरू स्पष्ट हुनुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, कृपा, अनुग्रह, प्रेम भइरहोस्। येशू नाउँमा आमेन।